नमस्कार दर्शकवृन्दहरू, तपाईहरूलाई स्वागत छ फेरि एकपल्ट हाम्रो GNN टिभीको नयाँ एउटा प्रसारणमा। GNN टिभीको एउटा नौलो यात्रा सुरु भएको छ, जसमा हामी हाम्रो बराक भ्यालीमा बसोबास गरेको हाम्रो नेपाली भाषी गोर्खा जातिको माझमा उपलब्धि प्राप्त गर्ने हाम्रो युवावर्गको भनौँ या त हाम्रो कोही पनि क्षेत्रमा सानादेखि ठुलो उपलब्धि प्राप्त गर्नेहरूलाई हामी हाम्रो यो GNN टिभीको मार्फत उहाँहरूको उपलब्धिलाई दर्शाउनेछु। धेरै नै लामो प्रसारण हुनेछ, त्यसकारणले हामीले यसलाई दुई भागमा गरेको छु। यो भिडियोलाई चाहिँ धेरै माया दिनुहोस्। हाम्रो गोर्खा चेली हो, आज हाम्रो भविष्य उहाँहरूले नै उजागर गर्नेछ। हाम्रो चेली विनिता प्रधानले यति नै मिठो तरिकाले उहाँले आफ्नो बाल्यकाल, आफ्नो करियरको सम्बन्धित हामीलाई प्रकाशित गर्यो र उहाँले समय दिनुभयो, त्यसका लागि हामी आभारी छु। र आउँदो समयमा हाम्रो युवावर्गलाई कुनै प्रकारको पनि करियर काउन्सिलिङको लागि उहाँसँग आएर सम्पर्क गरेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनुहोस् होला। धेरै धेरै धन्यवाद GNN TV हेर्नुको लागि। जस्तो कि तपाईँले भन्नुभयो तपाईँको कोर्ट रुमको अब कस्तो हुन्छ होइन, अब एज अ जुनियर लोयर आफ्नो सिनियर लोयरको अन्डरमा काम गर्दाखेरि एउटा एक्सपेन्सेस हुन्छ, त्यो राम्ररी तपाईँले हामीलाई जनाउनु भयो। अरू यो महत्त्वपूर्ण पनि रहेछ हामीलाई as a general होइन, एज अ कमन म्यान हामीलाई आफ्नो राइट्स, आफ्नो कानुनी अधिकार त्यो जान्नु पनि धेरै जरुरी छ। र बहिनी, जस्तो कि तपाईँले ज्यादा भन्दाखेरि चाहिँ अहिले चाहिँ एज अ मेट्रिमोनियल केसेसहरू चाहिँ ज्यादा अब डिल गर्नु भएको छ, जस्तो स्पेसली डिभोर्सहरूमा होइन। अहिले त भविष्यमा चाहिँ तपाईँको के छ प्लान, मतलब के र हाम्रो समाजप्रति भनौँ, हाम्रो जातिप्रति भनौँ, र फ्युचर चाहिँ अब भनौँ 5 years down the line या त 10 years down the line, अब जस्तो बहिनीले भने जति किन प्र्याक्टिस गर्नुहुन्छ त्यति नै ज्ञान हुन्छ। अब ल is very vast. बहिनीको चाहिँ कस्तो छ गोल, के छ गोल?
अब यो 10 इयर्स अब कम्प्लिसनको पछि मलाई चाहिँ अझ एउटा चिजमा मलाई डिप्लोमा गर्नु मन छ। अहिले खुब बढेको छ हेर्नु fraud, cyber fraud, online fraud. त के छ भने यहाँ मैले मेरो पास थुप्रै केसेसहरू कहिले कहिले आउँछ जे मसँग फ्रड भयो, यो भयो। अब ल पनि के दाजु, एज अ प्रोफेसन हामीले लयर भन्यो भने मान्छे हेर्नु हरेक किसिमको प्रकारको केसेस लिएर आउँछन्। अब हामीहरू पनि डक्टर जस्तै हो, we have certain specialization. Law is vast, सबैको सबै मलाई थाहा हुन्छ भन्ने पनि कुरा होइन। अब आँखाको डक्टरको पासमा हड्डीको दुःख लिएर त जान्न, सेम चिज हो। त मैले हेरेको छु यहाँ साइबर ल लिएर निकै कम्ती चर्चा छ, साइबर ल प्रोटेक्सन लिएर। त मलाई आज 1-2 सालमा म सोच्दैछु म डिप्लोमा मलाई गर्नु मन छ त्यसमा, त्यसको थोडा मतलब नलेज लिउँ कि कुनै कारण यस्तो आयो মানে every day is a learning day, every day is a learning day, every day you learn something. अहिले पनि आज 10 साल भयो, मेरो जो सिनियर हुनुहुन्छ देवाशिष सोम र सुमिता सोम, मेरो दुईवटा सिनियर हुनुहुन्छ। मेरो जो सिनियर हुनुहुन्छ देवाशिष सोम, he is one of the best civil lawyer हाम्रो टाउनको, सिटीको। त उनको अन्डरमा जो मैले जति सिकेँ, त उसले अहिले पनि हामीहरू दुईजना डिस्कस गर्छौँ कहिले कहिले, अब जो हुँदैछ आज यस्तो लाग्छ अहिले पनि केही थाहा छैन, अहिले पनि अझै ज्ञान चाहिन्छ, अझै बाँकी छ बुझ्नु, अझै बाँकी छ सिक्नु।
सिनियरले पनि?
सिनियरले पनि, he is almost 68 years old, अनि स्टिल लर्निङ एभ्री डे। कोही एउटा नयाँ स्पेलिङ होस्, कोही नयाँ वर्ड होस्, विनिता यसको मिनिङ भन त के हो, तँलाई थाहा छ, यस्तो आज यस्तो भएछ तँलाई थाहा छ। हामीहरूको डिस्कसन हुन्छ चेम्बरमा, एकदम फेरोसियस डिस्कसन हुन्छ, एग्रेसिभ तरिकाले लाइक हाम्रो ओपिनियन्स पुट आउट हुन्छ। मेरो सिनियर म्याम पनि अब ऊ अलिकति फेमिनिस्टमा हुनुहुन्छ, म पनि फेमिनिस्टमा, I am also a feminist but I'm not a pseudo feminist, दुइटामा डिफ्रेन्स छ। I believe in equal rights for both genders. त्यही भएर मैले कुरा उठाएको, किनभने यो कुरामा बहुत कम्ती नै छोरी मान्छेले मैले बोलेको सुनेको छु जेन्डर न्युट्रल लस लिएर। डेफिनेटली छोरी मान्छेको दुःख पीडा छ, but we cannot deny the fact that men are also suffering. उनीहरूको लागि त प्रपर कोही लस छैन, मिसयुज हुँदैछ त्यो लिएर पनि। त मलाई यो सब कुरामा थोडा काम गर्नु मन छ। आर डाउन the line मलाई अलिकति सोसियल वर्क यही सर्कलमा, तर त्यस्तै भने नि आफ्नो जाति बहिनी भाइ बहिनी आफ्नो लको फ्रेटर्निटीमा भेटेको छैन, अब कम्ती छ। अब त्यो भयो भने के हुन्छ, उनीहरूलाई लिएर उनीहरूसँग काम गर्नु सजिलो हुन्छ। या नै त यसै त रोटरी छ, लायन्स छ, जसले गरिरहेछ यो सबमा काम। म इनरविलको पनि पार्ट थिएँ।
अहिले त भ्याउँदिनँ भनेर मैले छोडेको छु यो रोटरी इनर व्हीलको पार्ट चाहिँ म। त त्यहाँ पनि हामीले निकै काम गऱ्यौँ। एभ्री इयर म यो तपाईँको जीवनदीपमा जान्छु। यहाँ जीवनदीप तपाईँको ओल्ड एज होम छ। I go there, उनीहरूसँग टाइम स्पेन्ड गर्छु, कहिले कपडा कहिले रासन दिनु जान्छु। त I see so many old people होइन, अब उनीहरूलाई छोराछोरीले त्यागेर रस्तामा छोडेर हिँडिदिन्छन्।
अच्छा।
त अब उनीहरूको मैले भन्छु, लड्छौ भने म छु, म फ्रीमा गरिदिन्छु, तपाईँहरू आउनुहोस्। तर अब उनीहरूकोमा नि मन यस्तो टुटिसकेको छ उनीहरूको कि अब हिम्मत छैन, के गर्ने। अब एउटा आइमी मैले त्यहाँ भेटेँ दाजु, आउट अफ कन्टेक्स्ट हुँदैछ, ऊ लन्डनमा बसेको आफ्नो जवानी दिनमा, ऊ 82 इयर्स ओल्ड एउटा लेडी मैले भेटेको, उसलाई म भुल्नु सकेको छैन। जहिले पनि मेरो कोही ओल्ड एज होमको कुरा हुन्छ, मैले जसलाई पनि उसको कुरा चाहिँ भन्छु। मलाई यस्तो खराब पनि लागेको, इन्सपाइरिङ पनि लाग्यो।
अच्छा।
त्यो बेलामा ऊ 82 इयर्स हो, ऊ डिग्री होल्डर थियो, उसको बुढासँग ऊ लन्डनमा बसेको। त्यहाँपछि के भयो, उनीहरू वापस लन्डनबाट आयो कलकत्ता। त्यहाँ के भयो, बुढा पनि खस्यो, छोरा पनि खस्यो, बुहारीले उसलाई घरबाट निकालिदियो।
ओहो।
उसको सबै अब प्रपर्टीहरू हडपेर उसलाई निकालिदियो। ऊ कहाँ कलकत्ताबाट कहाँ ऊ यहाँ सिलचर पुग्यो, कसैलाई पनि कसरी पुग्यो कसलाई पनि थाहा छैन।
अच्छा।
त अहिले ऊ अब यहाँ त्यहाँ उसमा छ, अर्गनाइजेसन त्यहाँ ओल्ड एज होममा छ। त उनीहरूलाई जब देख्छु नि दुःख लाग्छ कि कसरी अब यत्रो ठुलो ठुलो गऱ्यो, छोराछोरीलाई पढायो लेखाएपछि आमा बाबालाई यसरी त्यागिदिने, फ्याँकिदिने किन? त्यो उसमा पनि मलाई थोडा काम गर्नु इच्छा छ। त्यही हो, अब म चाहिँ अब खोज्दैछु सङ्घमा साथीहरू जो जुड्नु सकोस् मसँग।
राइट।
हाम्रो यहाँ नारी समाजमा पनि अब मलाई त्यसै अगर उनीहरू जुड्नु इच्छा छ, यो सबमा सर्कलमा काम गर्नु मन छ भने जरुरी छैन कि नयाँ एनजिओ हुनुपर्छ। जो अहिले एक्जिस्टिङ हामीहरूको बराक भ्यालीको गोर्खा दुःख निवारक समिति छ, त्यसमै हामीले त्यसमा पनि हामीले यो काम सुरु गर्नु सक्छौँ। जहाँ हामीले देख्छौँ कि त्यस्तै दुःख अबला नारी होस् या ओल्ड मान्छे, ओल्ड पिपलहरू होस्, जहाँ छोराछोरीहरूले उनीहरूलाई दुःख पीडा कष्ट दिएको छ, तिनीहरूको एगेन्स्ट एक्सन लिने, उनीहरूलाई सघाउने, मनिटरी होस् या फुड रेसन होस्, जे पनि होस्, हामीले त्यो गर्ने। मलाई त्यो डाउन the line मलाई इच्छा छ जे अलिकति म स्टेबल हुँ, बल्ल बल्ल अहिले मेरो अब 10 साल बल्ल अलिक राम्रो हुँदैछ, अझै अलिक 3-4 सालमा मलाई इच्छा छ त्यो गर्नुको लागि, सोसियल वर्कमा मतलब मलाई अलिकति इच्छा छ गर्ने हाम्रो समाजको लागि।
त्यो त एकदम उत्तम र यो नोबल काम पनि हो। जस्तै अब ओल्ड एज होमको अब मैले पनि अब धेरै नै अनुभव गरेको छु। यहाँ सिलचरमा पनि राम्रो परिवारबाट आएको, तर परिवारले उसलाई छोडिदिएको, निकालिदिएको होइन, त्यस्तो देखेको छु। लेकिन एकदम राम्रो विचार पनि के आउँदो भविष्यमा बहिनीले उनीहरूको लागि पनि केही गर्ने भन्दा as a society, as a good citizen। त बहिनी, आउँदो समयमा हामीले जस्तो कि अहिले तपाईँ पहिलो हाम्रो बराक भ्यालीमा एउटा महिला एडभोकेट, त्यसको पछि त्यसको हाम्रो पहिलो एडभोकेट जो हुन्छ नरेन्द्र थापा, र मैले उहाँसँग पनि कुरा गरेको थिएँ, तर उहाँ चाहिँ धेरै व्यस्त भएर चाहिँ उसले समय दिनु पाएको छैन। तर उहाँसँग पनि हामी अन्तर्वार्ता गर्नेछौँ। र आउँदो समयमा जस्तो कि हाम्रो यो सुजाता बहिनी भने अझै बहिनीहरू जो भेट्नुभएको छ तपाईँले, तपाईँहरू मिलेर कोही आउँदो समयमा यस्तो हुन्छ होला हाम्रो समाजतिर कोही एउटा वर्कसप, यो जरुरी छैन कि यहीँ होस्, हाम्रो अरू क्षेत्र हाम्रो 16-17, 15-16वटा शाखा छ बराक भ्यालीमा, त त्यो कोही पनि शाखामा गएर एउटा वर्कसप जस्तै गरेर उनीहरूलाई लोको बारेमा, कानुनी अधिकारको बारेमा तिनीहरूलाई महत्त्व बुझाउने त्यस्तो वर्कसपहरू गर्ने सुविधा हुन्छ होला आउँदो समयमा?
एकदम दाजु, तपाईँले बहुत उत्तम कुरा भन्नुभयो, एकदम राम्रो सजेसन हो। मलाई जहिले पनि बोलाउनुहोस्, म रेडी छु। मलाई एकदमै इच्छा छ यो गर्नु। त्यही हो कि मैले त्यो सोर्स भन्छ नि, एउटा रस्ता, त्यो जहाँबाट म सुरु गरौँ। अब यो त एक्ला हुँदैन दाजु, सबै समाजको, हाम्रो गोर्खाली समाजको सबै मिलेर हामीहरूको जो प्रोमिनेन्ट फिगर्सहरू छ, जस्तो तपाईँ हुनुहुन्छ, हाम्रो दुःख निवारक समितिको कमिटी मेम्बर्स हुनुहुन्छ होइन, अब हाम्रो पढाइ लेखाको जति केटाकेटीहरू छन् जो एक्टिभली यो चिजमा इन्भल्भ हुन सकिन्छ, सबै हामीले मिलेर यो काम गऱ्यो भने हाम्रो समाज अझै अगाडि बढ्न सकिन्छ है। होइन, हामीहरूको छ नि डिस्क्रिमिनेसन हुँदैछ होइन, तपाईँको ए नेपाली, ए चिङ्की, ए मोमो होइन, कति कुरा बाहिरको केटाकेटीहरूले कति डिस्क्रिमिनेसन सहँदैछ, लेकिन तिनीहरू अब जाओस् कहाँ?
Because यहाँ कोही त्यस्तो स्ट्रङ फ्रन्ट छैन जहाँ उनीहरूले गएर कम्प्लेन गरोस् र उनीहरूले त्यहाँबाट सहायता पाओस्। त हामीहरू अगर हाम्रो यहाँबाट हामीले एउटा फ्रन्ट हामीले स्टार्ट गर्नु सक्यौँ भने त्यसमा हामीले वर्कसपै भन्नुहोस्, अब we can start small workshop गरौँ। उहाँ गएर आइमाई मान्छे होस्, छोरा मान्छे होस्, बुढो मान्छे होस्, नानी केटाकेटी पनि गुड टच, नानी केटालाई गुड टच बेड टचै सिकाऊँ न। एक्ज्याक्टली होइन, गुड टच बेड टचै सिकाऊँ न नानीहरूलाई हामीले सानोदेखि सानोदेखि हामीले उनीहरूलाई सिकाऊँ कि कोहीले तिमीलाई खराब तरिकाले छुयो भने तिमीले कसरी बुझ्ने, कसरी उ गर्ने। एउटा हामीले सोसियल वर्करलाई जो यो सोसियल साइन्सेसमा जसले उ गरेर सोसियल वर्करलाई पनि हामीले अनबोर्ड लिनु सक्छौँ। अगर हाम्रो समाजमा हाम्रो गोर्खाली नानी कोही त्यस्तै सोसियोलोजी पढेको छ, साइकोलोजी पढेको छ भने उसलाई पनि अनबोर्ड लिएर एउटा कमिटी फर्म गरौँ हाम्रै गोर्खा दुःख निवारक समितिको भित्र। बाहिर हामीलाई एक सेपरेट अर्गनाइजेसन बनाउनु जरुरतै छैन। हाम्रो गोर्खा दुःख निवारक समिति एकदम एनफ छ हाम्रो लागि। त्यसकै अन्डर हामीले काम गरेर, हामीले एउटा कमिटी फर्म गरेर if we work, यो सब चिजको लागि हामीले काम गर्नु सुरु गऱ्यौँ भने किन उन्नति हुन्न दाजु? एवेरनेस पनि हुन्छ, लिगल राइट्सको बारेमा उनीहरूले साहस पनि पान्छ एउटा कि सपोर्ट गर्ने छन् पछाडि, खडा हुने छन् पछाडि भनेर, होइन? त्यहाँपछि तपाईँको हामीहरूको लागि पनि राम्रो कि जति यो सब कुरामा बात गर्यो, बुझ्यो, उति पढाइ गरिन्छ, उति आफ्नो पनि नलेज बढ्छ, आफूलाई पनि थाहा हुन्छ कि अच्छा यस्तो पनि रहेछ, यस्तो पनि रहेछ। त्यहाँपछि अझै कि जो बुढो मान्छेहरू छ, जहाँ दुःख पीडा पाएको छ, उनीहरूको लागि पनि एउटा फन्ड अलिकति हामीले अलिअलि अलि गर्दै सबैबाट जम्मा गरेर कसैलाई त्यस्तै दुःख परेको छ भने हामीले उसलाई अब सानो सानो बाँसकै घर होस्, त्यो पनि दिउँ, या भएन अर्गनाइजेसनमा यो तपाईँको ओल्ड एज होमको कोही जग्गामा गएर उसलाई राखेर पनि यहाँ जहाँ उसलाई सकाँदैछ त्यहाँ हामीले उसलाई मन्थली अलिकति उसको नाममा हामीले केही दान गरौँ, उसलाई घर चलोस्, मेडिसिनै होस्। मेडिसिन हामीले जो जस्तो तपाईँको हेर्नु न, अब यहाँ मैले रामकृष्ण मिसनमा मलाई बहुत राम्रो लाग्छ, म पार्ट छैन तर मेरो सिनियरहरू पार्ट छ कि उनीहरू बहुत एक्टिभली they work त्यसमा।
यो रामकृष्ण मिसन
तर म हेर्छु उनीहरूले मेडिसिनहरू बाँटेको गरिबहरूलाई।
बाँच्छ बाँच्छ बाँच्छ।
हामीले किन हाम्रो समाजको वर्गलाई गर्दिनौँ? हामीहरू पनि त थुप्रै मान्छे छौँ जो सक्छ गर्नु दिनु। महिनाको 1000 रुपियाँ गरेर हामीले दिउँ न। जसले सक्छ 1000, जसले सक्छ 500, जसले सक्छ 100, तिम्रो जति तिम्रो क्षमता छ देऊ, हाम्रो एउटा फन्ड जम्मोस्। महिना 6 महिनामा एकबार एउटा डक्टरलाई बोलाएर एउटा फ्री मेडिकल हामीले चेकअपहरू गराउन सक्छ। लिगलको लागि म छु, यो सुजाता बहिनी छ, अझै दुई तिनवटा बहिनी छ, अझै भयो म मेरो अरू जुनियरहरूलाई पनि आऊ जोइन गर, हामीलाई गुड कजमा जोइन गर भनेर बाहिरको जरुरी छैन हाम्रो गोर्खाली हुनु पऱ्यो, बाहिर अझै एक्सपिरियन्सहरूलाई पनि म आऊ भन्नु सक्छु, इन्भाइट गर्नु सक्छु। मेडिकल फ्रन्टमा पनि कोही त्यस्तै हाम्रो नर्सहरू नर्सिङहरू गरेको निकै राम्रो राम्रो बहिनीहरू उहाँ गरेकोहरू छ निकै, होइन, यति पढालेखा गरेको राम्रो उनीहरूले नै त्यो उनीहरूको थ्रु हामीले एउटा फ्री मेडिकल क्लिनिक पनि हामीले गर्न सक्छौँ। Not necessary ठुलो ठुलो केही होइन, जस्ट एउटा बेसिक चेकअप, अनि फ्री जो फ्री मेडिसिनहरू जहाँ टुकटाक मेडिसिन जो जरुरत हुन्छ बुझेर कुन मेडिसिन काम दिन्छ, त्यो फ्री मेडिसिनको लागि हामीले एउटा युनिट पनि गर्न सक्छौँ। गर्ने त थुप्रैको छ दादा, त्यही हो सोर्स चाहियो के र सपोर्ट चाहियो।
र सपोर्ट र अझ एउटा धेरै नै इम्पोर्टेन्ट कुरा यो छ कि आगे आउनुपर्छ, अगाडि बढेर चाहिँ पाइलो सारेर चाहिँ जातिको लागि भनौँ, सोसाइटीको लागि भनौँ, आफ्नो मनमा एउटा सान्त्वना, यो सब चिज आजको समयमा चाहिँ मलाई लाग्छ कि युवावर्गहरूले गर्दैछन्। यस्तो होइन कि गर्दैछैन, धेरै युवावर्गहरूले, मैले अरू सोसाइटीको, अरू समुदायको युवावर्गहरूले गर्दैछन्। त मैले उहाँहरूलाई सोद्धाखेरि चाहिँ तपाईँहरूले चाहिँ यस्तो प्रेरणा कहाँबाट पायो भन्दाखेरि उनले भन्छ कि जातिको लागि त हो, आफ्नो समुदायको लागि त हो, तर आफ्नोको लागि आफै आफ्नो इनर हिलिङ मेडिटेसन पनि हो भनेर गर्छ। एकदम राम्रो बहिनीले सुझाव पनि दिएका छन् कि हामीले पनि भविष्यमा यसरी नै अब जस्तो बहिनी भयो, अझै छ जस्तो बहिनीले उल्लेख गर्नुभयो नर्स गरेको बहिनीहरू, उनीहरूसँग मिलेर एउटा हामीले एउटा कम्युनिटी भनौँ, एउटा कमिटी बनाएर पनि हामीले काम गर्नु सकिन्छ भनेर। र बहिनी, जस्तो कि यो आजको अन्तर्वार्ता लगभग लगभग 1 घन्टा जस्तै भयो, त्यो यो मेरो चाहिँ सबसे लामो अब अन्तर्वार्ता हो। तपाईँलाई धेरै धन्यवाद, तपाईँले यत्रो लामो समय दिनुभयो। र एउटा यो अन्तमा एउटा प्रश्न, दुईवटा प्रश्न छ तपाईँलाई। पहिला चाहिँ हो कि लयरहरू कहिले रिटायर हुन्छ?
नै, त्यस्तो रिटायर हुने केही छैन, किनभने यो जो छ we are not employees, त एम्प्लोइज भए पो तपाईँ रिटायर गर्ने, रिटायर पनि गर्ने केही छैन। तपाईँको जबसम्म तपाईँको सेनिटी छ, mentally you are stable, mentally you can, यो तपाईँको स्टेबिलिटीले गर्दा तपाईँले कसैलाई डिफेन्स गर्नु सक्नुहुन्छ, तबसम्म तपाईँ प्र्याक्टिस गर्नु सक्नुहुन्छ।
यो प्रश्न मैले किन गरेँ भन्दाखेरि चाहिँ बहिनीले भर्खर भन्नुभयो कि बहिनीको जो सिनियर छ, he 68 होइन, 68 इयर्स एन्ड स्टिल अब उसमा एउटा क्युरियोसिटी छ एउटा लर्निङको। यस्तो कहिले समय हुन्छ होला जस्तो लोयरको अब हुन्छ नि, अब I done enough होइन, सोसाइटीको लागि पनि यतिखेर त्यो प्रकारको, not as an employee, त्यो प्रकारको रिटायरमेन्ट लिन्छ होला? किनकि लोयर जस्तो कि हामीले देख्नुमा आएको जो एकदम अब सेलिब्रिटी भनौँ, राम जेठमलानी, ऊ अब यत्रो वर्ष भएर पनि उसले त्यो ल प्र्याक्टिस गरिरहेछ। र त्यस्तो प्रकारको मतलब लोयरहरू चाहिँ नि रिटायरमेन्ट चाहिँ लिँदैन।
लिँदैन। अब लिने पनि कस्तो हुन्छ दाजु, अब it's like your personal choice. Once you feel like I am done, अब भयो, मैले निकै गरेँ, मेरो हेल्थले दिन्न या मेरो माइन्डले दिन्न होइन, अब तपाईँको पिस अफ माइन्ड चाहिन्छ। यो काममा तपाईँले यति किसिमको जिनिस हेर्नुहुन्छ। समटाइम्स मलाई कोही कोही केसमा मलाई राति निन्द्रा आउँदैन, किनभने डिस्टर्ब फिल हुन्छ, किनभने अब हेर्छु आँखाको छेउमा कोही रुँदैछ, देख्दैछु ऊ दुःख पाएको छ, ऊ स्ट्रेस छ, अब त्यो क्लाइन्टको हालत देखेर लाग्छ। अब एउटा मेरो पर्सनल एउटा सानो केसमा तपाईँलाई भन्छु है, मैले प्रो बोनो गर्दै थिएँ यो केस। त त्यो नानी जो केटा छ जसको एगेन्स्टमा केस थियो, यो तपाईँको ट्राफिक पुलिससँग मारपिट गरेको रहेछ। अब के भयो त, त्यो मारपिट गर्दाखेरि त्यसको एगेन्स्टमा केस भएको छ त्यो मारपिटको। त उसको अब केटा भयो ड्रग एडिक्ट, अब केटालाई कोही मतलब छैन उसको एगेन्स्टमा केस छ छैन, त्यसलाई आफ्नो ड्रग्स छ, रक्सी छ, त्यो छ।
प्यारेन्ट्स।
उसको प्यारेन्ट्स जो आमा आन्छ, she is a daily wage labourer, गिट्टा इँटा, त्यो इँटा बालु गिटी उठाउने मान्छे। त्यसले भन्छ आएर रुन्छ, मेरो छोरालाई म के गर्ने, मेरो छोरा, अब आमाको मन त मेरो छोरा रक्सी नखायो भने त भगवान् जस्तै छ म्याडम, रक्सी खायो भने त त्यसले हामीलाई पनि मार्छ पिट्छ भन्छ। त मैले एक दिन त रिसाएँ, छोड्दैन त, त किन त्यसलाई बचाउनु लागेछ, छोडिदे। त त्यसले लगेर उहाँ रिह्याबमा पनि हाली छोरालाई ऊ गरी, तर कति गरेर पनि छोरा सुध्रिएन। अब त्यो केस त अब छ, त्यसलाई त आउनु पर्यो। कति त घरबाट भाग्यो, कति 6 महिना भाग्यो छैन, त्यसको आमा टेन्सन आएर मेरो यहाँ खालि रुने। ठिक छ, त्यो त अब रोज जे त्यस्तो देखिन्छ, हामीहरू अलिकति इम्युन पनि भइहालिन्छ कि मन अलिक साह्रो भइहाल्छ हेर्दा हेर्दा। तर अस्ति मैले फोन गरेँ, अगस्तमा तेरो छोराको डेट छ त आउँछस् कि आउँदैन भन्दा त रुँदै रुँदै मेरो छोरा त मर्यो भन्यो।
ओहो।
के चाहिँ कसरी मर्यो भने भागेर मुम्बई गएको थियो, थाहा छैन, त्यो त त्यहाँ बोखार आएर मरेको भन्छ, तर त्यो त मर्यो भन्यो। त I was so disturbed के, किनभने त्यो आइमीले आफ्नो मतलब यति कष्ट गर्यो, मेरो पछि रोजै आउने भाग्ने, फोन गरेर मेरो छोराको डेट कहिले हो, छोरालाई लिएर आउने, ऊ गर्ने, त्यत्रो गरेर पनि आखिरमा छोरा त हरायो उसले। त्यो माने त्यस्तो क्या, अब त्यो सिचुएसन अब हेर्दा एकदम माइन्ड डिस्टर्ब हुन्छ क्या। कोही कोही केसेसहरू यस्तो हुन्छ त दुःख पनि लाग्छ, खराब पनि लाग्छ। इन the mean time अब साल साल जाँदा जाँदा अलिकति इम्युन पनि होइन्छ अरूको त्यो दुःख त्योहरू अब सोचे सुन्दा सुन्दा एउटा माइन्डसेट त्यस्तो भइहाल्छ। तर एक पोइन्टमा अब हेर्नु, हाम्रो यहाँ सबसे सिनियर मोस्ट लयर निहारेन्द्र ठाकुर अहिले पनि ऊ आउनुहुन्छ, केस कस्तो राम्रो लाग्छ उसलाई हेरेर, आउनुहुन्छ है, आएर बस्नुहुन्छ, जुनियरहरू उनको पुरा वरिपरि रहन्छ, तर आउनुहुन्छ, उसले आफ्नो क्लायन्टलाई अहिले पनि डिफेन्ड गर्नुहुन्छ। त्यो हो भर्च्यु, त्यो हो एउटा लयरको निशानी। जिन्दगीभर रिटायर हुन्न। तपाईँ उनको पास कोही प्र्याक्टिस नगर्ने आउने लयरको पास पनि जानु न, उसले त्यसले पनि तपाईँलाई उसले काउन्सिलिङ गर्नु रेडी छ, तपाईँलाई हेल्प गर्नु रेडी छ, तपाईँलाई हेल्प गर्नु रेडी छ, तपाईँलाई काउन्सिल, चाहे ऊ कोर्ट नजाओस्, उसको जुनियरको थ्रु उसले काम गराओस्, किन उसको हात खुट्टाले दिँदैन, तर ऊ रिटायर हुँदैन लयर कहिले पनि।
मैले भेटेको छु एकपल्ट।
त्यही हो, मतलब हामीहरूको ब्युटी अफ प्रोफेसनै यही हो कि it's a living profession, every day every day changes आउँदैछ, अब नयाँ नयाँ लज आउँदैछ, कहिले कहिले हामी पनि किप अप गर्नु सक्दैनौँ, यति चेन्जेस हुँदैछ एभ्री डे, नयाँ ल नयाँ रुल, केही न केही नयाँ चेन्जेस आउँदैछ। त त्यही भएर हामीले यसलाई भन्छौँ कि त्यही भएर हामीलाई लयर्सहरूलाई पनि के भन्छ नि, के अरे यो इन्जिनियर्स अफ सोसाइटी भन्छ क्या लयर्सहरूलाई, because we are building society, we are helping to build the society.
अच्छा।
के अब प्रोसिक्युसन लयर्स हो, डिफेन्स लयर्स होस्, कर्पोरेट लयर्स होस्, that's a different story, totally different लाइनमा जान्छ। But somewhere or the other I personally feel कि प्रोफेसनली हामीहरूले हेल्प गर्छौँ सोसाइटीलाई बिल्ड गर्नुमा, and I take pride in it. I'm a very proud lawyer. I'm very proud of my profession. मेरो फ्रेटर्निटीलाई लिएर पनि, यहाँको जो हाम्रो फ्रेटर्निटी छ, लिगल फ्रेटर्निटी, मलाई बहुत राम्रो लाग्छ। यति राम्रो राम्रो सिनियर्सहरू होइन, अब मेरै सिनियर सरको 40 इयर्स हुनु आँट्यो, मेरो म्यामको 32, 33 इयर्स हुनु आँट्यो। त उनीहरूबाट मतलब एभ्री डे नयाँ चिज सिक्नु पाउँछु। अहिले पनि लाग्छ केही आउँदिनँ मलाई।
त एज ए कोर्ट त Monday to Saturday?
Saturday तपाईँको सेकेन्ड र fourth बन्द रहन्छ।
Monday to Saturday. So busiest day चाहिँ कुन चाहिँ हुन्छ?
बिजिएस्ट डे मेरो धेरै जस्तो छुट्टीको दिन पर्नु जान्छ।
जस्तै कि आज?
दिन आज मैले स्पेसिफिकली तपाईँको लागि मैले फ्री राखेको। अब के हुन्छ कि अब बिहान, अब विकडेजमा के हुन्छ कि बिहानदेखि शामसम्म कोर्टमा रहन्छ नि, court is a busy area नि। तपाईँले अब क्लाइन्टहरूको जो भनौँ न अब डिस्कसन केस लिएर कोही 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 बहुत प्राइभेट हुन्छ, they want to keep it very hush hush, उनीहरूले चाहन्न कि म कोर्टमा कसैले उनीहरूलाई देखियोस्। त उनीहरू they come to my house, chamber छ मेरो घरमै, रेसिडेन्समा मेरो चेम्बर छ। त त्यहाँ आएर उनीहरूसँग डिस्कसन हुन्छ, घरमा बातहरू बातचित जो हुन्छ अब त्यो सब, किनभने मेट्रिमोनियल केसेस धेरै भाग मान्छेहरूले थोडा हल्का चुपचापै खतम गरौँ, समाजले के भन्छ भन्ने एउटा त्यो के भन्ने स्टेरियोटाइप र स्टिग्माले गर्दा पनि अलिक मान्छे चुपचाप चुपचापै गर्नु खोज्छ। त अब कोर्टमा चाहिँ अब यो सब डिस्कसन हुनु पाइन्न, बातचित गर्नु पाइन्न, बिजी रहन्छ, यो कोर्ट त्यो कोर्ट दुग्रिन्छ। शाममा आएपछि पनि काफी लेट हुन्छ कहिले कहिले। त एपोइन्टमेन्ट्स धेरै जस्तो सबैले स्याटरडे सन्डेजमै लिन्छ।
जस्तो कि अब भन्दाखेरि चाहिँ नि लोयरहरूको कोही अफ डे छैन, they work every day, होइन?
Every day.
अब त बहिनीको चाहिँ नि सोसल लाइफ चाहिँ नि अब कस्तो छ? अब एनी टाइम अब भन्नुभयो कि एउटा कहानी भन्नुभयो कि एउटा आमा र छोराको, अब त्यस्तो केसेसहरू हुँदाखेरि पहिला त एउटा इमोसनल एट्याचमेन्ट हुन्छ, त्यस कारण इम्युन भयो कि यस्तो केसहरू अब हेर्दा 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 बहिनीले त सोसल लाइफ चाहिँ नि अब कस्तो? अब बहिनीको अब टाइम छैन, व्यस्त यति हुनुहुन्छ कि टाइम त्यो कसरी चाहिँ नि अब भन्छ नि वर्क लाइफ ब्यालेन्स भनेर, त्यो चाहिँ कसरी ब्यालेन्स गर्नु?
अब मेरो चाहिँ वर्क लाइफ ब्यालेन्स चाहिँ मैले के गर्छु भने every 6 months I try to take a break, 7 to 10 डेजको भेकेसन। किनभने अब यहाँ त अब पुरा विक बिजी रहन्छ। अब कहिले अब एक दिन मैले समय पाएँ त अब बाहिर डाइन गर्नु गयो या के गर्नु गयो, अरू त अब केही छैन काम। त मैले के गर्छु, विक 6 मन्थ्समा या वान इयरमा एउटा भेकेसन लिन्छु लिन्छु, like just to go recharge back and come and do my duties every day. Plus मलाई रिडिङ गर्नु, बुक्स पढ्नु मलाई बहुतै धेरै मनपर्छ। सो त त्यो मेरो एउटा एस्केप वे हो। मैले त्यो धेरै पढ्छु, किताबहरू पढ्छु। मेरो बाबा पनि एकदमै धेरै, मेरो आमा बाबा एभिड रिडर, उनीहरूकै माने हेबिट्स भनौँ न अब मैले पाएँ। मलाई बुक्स पढ्नु साह्रै रङ्ग लाग्छ। त त्यही चिजमा अब मेरो एउटा एस्केप त्यो हो। अनि ट्राभलिङ, त्यो दुइटा चिज चाहिँ मलाई बहुत रङ्ग लाग्छ।
त अन्तमा बहिनी, अब यो हाम्रो आजको चाहिँ अन्तर्वार्ता आजको त्यसको अन्तिममा अब तपाईँलाई अब हाम्रो यो युवावर्गहरूलाई तपाईँले के सन्देश, जस्तो अहिले भर्खर क्लास 10 पढ्दै गरेको होला, क्लास 8, 9, अब तपाईँहरूलाई देखेर चाहिँ नै अब उनले पनि इन्सपिरेसन पाउँछ होला। यो भिडियो मार्फत उहाँहरूले यो भिडियो हेऱ्यो, अन्तसम्म हेरेपछि डेफिनेटली उनले एउटा इन्सपिरेसन पाउँछ कि जस्तो कि बहिनीले भन्यो, you're just not अब तपाईँले चाहिँ नि सिर्फ आफ्नो प्रोफेसन गर्दै गरेको छैन, you living your profession, you're very happy. मैले देख्नु पाएँ कि तपाईँले यति खुसी हुनुहुन्छ। अब किनकि हामी पनि एउटा कर्पोरेटमा काम गर्दाखेरि I was not liking what I was doing, होइन? अब गर्दाखेरि अरे यार फेरि त्यही अब मोनोटोनस। अब हुनसक्छ होला बहिनीहरूमा चाहिँ विभिन्न प्रकारको मान्छेहरूलाई विभिन्न केसेसहरू पाएर एउटा एक्साइटमेन्ट रहन्छ, what will happen tomorrow एउटा हुन्छ नि एउटा। So I am very happy कि मलाई चाहिँ खुसी लाग्यो बहिनी चाहिँ अब यो रियली रियली इन्जोइङ भन्छ नि अब कामलाई चाहिँ। त्यसले त्यस्तो मान्छेहरूको परिणाम चाहिँ के हुन्छ भने त्यो टर्न अप भेरी सक्सेसफुल, जसले आफ्नो प्रोफेसनलाई माया गर्छ होइन, एम्ब्रेस गर्छ, त्यो चाहिँ अब धेरै नै अब सक्सेसफुल हुन्छ भनेर। र त्यही भनेर पनि हामी पनि हाम्रो बराक भ्यालीलाई, यो बराक भ्यालीको गोर्खालीलाई चाहिँ गर्व गर्ने भविष्यमा भन्दाखेरि चाहिँ हामी बहिनीदेखि आशा गर्छु। र हाम्रो युवावर्गलाई चाहिँ जसले अब यो भिडियो हेरेर चाहिँ इन्सपायर हुने के सन्देश दिन चाहनुहुन्छ?
म हामीहरूको जो अहिले हाम्रो गोर्खाली नानीहरू छन्, अब अहिले मैले हेरेँ योपालिको रिजल्ट, यति राम्रो रिजल्ट गरेका छन् सबैले है। अब सबैको आफ्नो आफ्नो अब छ होला उनीहरूको, होइन, अब फ्युचरको प्लानिङ्सहरू, होइन, कि म यो बन्छु, त्यो बन्छु। अब म चाहिँ स्पेसिफिकली अब मेरो जेमा मेरो नलेज छ है, जेमा एक्सपिरियन्स छ, ल डिग्री लिएर अब म भन्छु, अगर कसैलाई ल डिग्री गर्नुमा इन्ट्रेस्ट छ, क्लास 10 11बाटै मान्छेले थाहा पाइहाल्छ कि मलाई के गर्नु मन छ एउटा होइन, they get a route कि मलाई यो लाइनमा जानु छ। त not necessary कि तपाईँले आर्ट्सै गरेकोले नै गर्नुपर्छ। साइन्स, बिकम जसले पनि गरे पनि they can take up law। यस्तो केही छैन, कोही हार्ड एन्ड फास्ट रुल छैन जे आर्ट्सको स्टुडेन्टले नै ल लिन्छ भनेर। तपाईँ जहिले मन चाहे तपाईँलाई ग्रेजुएसन पछि पनि तपाईँ एलएलबी गर्नु सक्नुहुन्छ, त्यो पनि छ। आर कोही त्यस्तो एज बार छैन। त अगर कोही केटाकेटी इन्ट्रेस्टेड छ ल गर्नुमा, अहिले यति धेरै अप्सन खुलेको छ। अगर तपाईँलाई कर्पोरेट लयर बन्नु छ, तपाईँ बाहिर, यहाँ त तपाईँको अपर्च्युनिटी कम्ती छ हाम्रो आसाममा। आसाममा मतलब छ, कर्पोरेटमा पनि छ, but as legal manager, legal officer, होइन, कम्पनीजहरूको लागि। जस्तो मेरो दाजु पनि he is a legal officer चोलामण्डलममा, मैले सुरुवातैमै भनेको थिएँ। मेरो अझै एउटा भाइ एसिस्टेन्ट लिगल म्यानेजर छ एलआइसी एचएफएलमा, होइन। त त्यो साइड पनि गभर्मेन्ट जब्सको लागि पनि त्यहाँ लिगल म्यानेजरहरूको लागि अप्सन छ। त तपाईँ पहिला क्ल्याट प्रिपेयर गर्नु, क्ल्याट छ, एलस्याट छ, एक्जामिनेसन्स छ, कम्पिटेटिभ एक्जामिनेसन, त्यो दिनु सक्नुहुन्छ जो जो युनिभर्सिटिजको। फेरि तपाईँको एनएलयु, कोही कोही एनएलयुहरूको पहिला त ओडिसाको आफ्नै एक्जाम हुन्थ्यो, अहिले त सायद उनीहरूले क्ल्याटमै उनीहरूले लाइक कम्बाइन गर्यो होला। मैले दिने बेलामा चाहिँ एनएलयु ओडिसाले आफ्नो सेपरेट एक्जाम्स गर्थ्यो। अब त्यो आजदेखि 15-20 साल अगाडिको कुरा हो। त तपाईँको प्राइभेट युनिभर्सिटिजको आफ्नै एक्जामिनेसन्सहरू छ। त this competitive exams are not that hard to crack। अगर तपाईँ कन्सिस्टेन्ट रहनुहुन्छ, प्रपर तपाईँले आफ्नो राम्रो प्रिपरेसन लिनुभयो, तपाईँलाई थाहा छ कि अब कोही कोही नानी केटाकेटी हुन्छ नि, एकदम अप टु डेट रहने, what is happening, general एफेयर्सहरू लिएर, जेनरल नलेजहरू नै, अहिले यो हुँदैछ, त्यो हुँदैछ अहिले, and social media has made everybody very active। जिनिसहरू, नलेजहरू गेन गर्नुमा एकदम केटाकेटीहरूलाई एकदम थाहा छ के हुँदैछ अहिले, होइन, दुनियाँमा। त त्यस्तो केटाकेटीहरू अलिकति थोडा इङ्ग्लिस र लिगल तपाईँको रिजनिङ र एप्टिट्युडमा अलिकति प्रेसर, अलिकति फोकस गऱ्यो भने क्र्याक हुन्छै हुन्छ। त्यहाँदेखि राम्रो राम्रो कलेजेसहरू छ, गभर्मेन्ट कलेजेस पनि एकदम राम्रो राम्रो छ, गुवाहाटीतिर पनि, यहाँ पनि राम्रो राम्रो। आसाम युनिभर्सिटी, हाम्रो जो डिन हुनुहुन्थ्यो पहिला, अहिले त प्रोफेसर मधुमिता म्याम, ऊ हाम्रो प्रिन्सिपल, मेरो प्रिन्सिपल हुनुहुन्थ्यो, ऊ अहिले आसाम युनिभर्सिटीमा हुनुहुन्छ। त ऊ उनीहरूको अन्डरमा, उनको गाइडेन्समा पनि राम्रो यहाँ केटाकेटीहरूले राम्रो गरेको छ। त तिनीहरूले गरेकोहरूले ल 5 इयर्स होस्, 3 इयर्स होस्, अब कस्तो लिनु छ, अन्डर ग्रेड लिनु छ कि पोस्ट यो आफ्टर ग्रेजुएसन लिनु छ कि, अब त्यो लिएको केटाकेटीहरूले त्यो प्रिपरेसन गरेर स्टार्ट गर्यो भने त्यहाँबाट जब खतम हुन्छ, मानिहाल्नु उसले बिएलएलबी लियो है, तर बिएलएलबी लिनुको अगाडि चाहिँ एउटा चाहिँ मैले एकदमै म सजेसन भनौँ न, अब माने पोजिटिभ सजेसन भनौँ, ल गर्ने केटाकेटीहरू एकदम यति चाहिँ बुझ्नु पर्यो लिनुको अगाडि जे जिन्दगीभर पढाइ गर्नुपर्छ, खतम हुन्न, यसको कोही एन्ड छैन जे म यति पढेँ अब खतम। एभ्री डे नयाँ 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 जिनिस। That's why I said it's a living subject, every day नयाँ। त त्यो यो चिजको लागि तपाईँ प्रिपेयर बस्नुपर्छ कि मलाई रोजै पढाइ गर्नुपर्छ, रोजै अपडेट रहनुपर्छ भनेर है। त जो त्यो केटाकेटी जसले यो इन्ट्रेस्टेड छ यस्तोमा, then law is the most fascinating profession, किनभने एभ्री डे तपाईँले चाहिँ भन्नुभयो मलाई कि एभ्री डे मैले नयाँ नयाँ जिनिस हेर्नु पाउँछु, you will not get bored, you will not get tired, monotonous छैन, मुन्डेन छैन, नयाँ नयाँ चिज आइरहेछ, नयाँ नयाँ चिज भइरहेछ, आज यो भयो त आज त्यो भयो नि, एभ्रिथिङ तपाईँको। आज त्यो पान दोकानको झगडा पनि होस् न, त्यसमा पनि ल छ। आज उसको बिहा होस्, त्यसमा पनि ल छ। आज उसँग वार्तालाप भयो, उसँग मेरो बिजनेस हुन्छ, त्यसमा पनि ल छ। सबैमा त we are omnipresent भन्छ नि अब, त त्यो चिज छ। त it's very much fun क्या अब मन पराउने इन्ट्रेस्ट भएकोहरूलाई त। त जसलाई इन्ट्रेस्ट छ गर ल, केही गाइडेन्स चाहियो आगे केही, माने अगर लको हुन्छ नि अब बुझ्नु छ के गर्ने नगर्ने, यसको पछि के हुनसक्छ, के गर्नु, definitely I am always free. आऊ, घरमा आऊ, बात गर्नु सकिन्छ, म हेल्प गर्छु काउन्सिल गर्नुमा। त्यहाँपछि म अप्सन्स बताइदिन्छु, के के एक्जाम्स दिनु सक्छौ, के के बुक पढ्नु सक्छौ, अहिले के के बुक एभाइलेबल छ। इभन ल गरेपछि जुडिसियल प्रिपरेसनको लागि पनि तिमी जुडिसियल अफिसर बन्नु सक्छौ। त्यहाँपछि भएन तिमी लिटिगेसन गर्नु छ भने तिमी म जस्तै लयर बन्नु सक्छौ, एडभोकेट बन्नु सक्छौ। या तिमी कम्पनीज छ, जस्तो कि तपाईँको क्विजलेक्स छ, होइन, अझै के अरे, अहिले त नाम पनि याद आउँदैछैन कम्पनीहरूको, यहाँ छैन। You can start from Kolkata. कोलकातादेखि अब जस्तो कि म जुन कम्पनीमा थिएँ, अफसोर रिसर्च पार्टनर्समा, त्यहाँ त्यस्तो like you can start small, होइन, त्यहाँबाट गर्दा गर्दै बाहिर जानु पऱ्यो। अब बाहिरै छ तपाईँको दिल्ली, बेङ्गलोर, मुम्बई, पुणे, होइन, अब यो गुजरात, यो सब जग्गा। मेरो जुनियर्सहरू जो छ अहिले ऊ चण्डीगढ छ, कोही फरेन गएको छ, कोही दुबईमा छ, उनीहरू अब ऊ कर्पोरेटतिर लागेर। अरू भएन तपाईँ कर्पोरेट लयर पनि बन्नु सक्नुहुन्छ। त्यहाँ फर्म्सहरू छ जो कर्पोरेट लसँग डिल गर्छ, ठुल्ठुलो फर्म्सहरू छ, त्यहाँ तपाईँले जोइन गर नि एम्प्लोइ भएर, अनि राम्रो काम गऱ्यो भने त along the lines you might become their partner also, होइन। अब त्यस्तो एभिन्युज छ, होइन। अगर त्यो पनि मन छैन, गर्नु छैन, you like teaching, you like teaching as a profession, तपाईँ ग्रेजुएसन खतम गर्नुहोस्, बिएलएलबी खतम गर्नुहोस्, BCom LLB, whatsoever you are doing, त्यहाँपछि तपाईँ मास्टर्स गर्नुहोस्। मास्टर्स गरेर तपाईँले नेट एक्जाम दिनु या तपाईँले के अरे, के भन्छ, बाँकी तपाईँको जो भी कोर्सेसहरू छ, होइन, त्यो सब गरेर पिएचडीहरू गरेर you can become a professor also. It's also highly paying job, होइन। त त्यो एभिन्युज छ। इभन लको अन्डरमा लिगल लाइब्रेरियन भन्ने पनि जब छ।
अच्छा, लिगल लाइब्रेरी।
हाँ, कपी राइटिङ छ, होइन। You can even become a copywriter, you can even become a content writing यो पर्सनल फर कम्पनीज, होइन। त्यहाँ थुप्रै अहिले यस्तो कम्पनीजहरू छ, livelaw.in, के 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 अहिले कम्पनीजहरू निक्लेछ जसले अनलाइन हामीलाई ल रिलेटिङ फिड दिन्छ क्या। त तिनीहरूको लागि पनि तपाईँले आर्टिकल्सहरू लेख्ने, तपाईँले कम्पनी जोइन गर्न सक्नुहुन्छ if you are
भन्दाखेरि चाहिँ अहिले चाहिँ नि धेरै नै अप्सन, खालि यस्तो होइन कि अब कोट ड्रेस लगाएर चाहिँ नि खालि कोर्टमै गएर मात्रै होइन, अरू सेक्टरहरूमा पनि छ। अझ एउटा पनि छ बहिनी, मलाई जहाँसम्म अब थाहा छैन मलाई if I'm right or not, मान्छेहरूले ल पनि गर्छ, त्यसको पछि पोलिटिक्स पनि जोइन गर्छ।
गर्छ। हाम्रो चिफ मिनिस्टर नै he was a law student, होइन। त अब के हुन्छ भने धेरै जति पोलिटिक्सहरू किनमा यस्तोमा घुस्छ भने बिकज अब जो पोलिटिक्स हुनु निकै लिगलिटिजको वरिपरि घुमेको छ, लको वरिपरि घुमेको छ। त जो लयरहरू जो पोलिटिक्समा जान्छन् तिनीहरूलाई निकै आइडिया हुन्छन् कि के राम्रो के नराम्रो, कसरी यो चिजलाई लिएर आगे बढ्ने भनेर। तिनीहरूलाई उनीहरूको जो नर्म्स छ, एक्ट्स छ, रुल्स छ, त्यसको लिगलिटिज इलिगलिटिज सबै थाहा हुन्छ। अनि अलिकति के लयर्सहरूको थोडा जज्बा पनि हुन्छ, जो मेरोमा पनि छ, जो मैले भने सोसियल वर्क गर्ने। सो पोलिटिसियनहरू धेरै भाग जो यो स्टुडेन्ट युनियनहरूमा चाहिँ धेरै भाग सुरु सुरुमा घुस्छ, धेरै भाग उनीहरूले यही सोचेर घुस्छन् कि I will work for the society.
बहिनी, साँच्चै कुरा हो, जस्तो कि एउटा पोलिटिसियन हुनुको लागि राम्रो ओरेटर पनि हुनुपर्छ, राम्रो कुरा भन्नुभयो बहिनीले। र बहिनी, यहीँ नै अब हामी प्रसारणलाई समाप्त गर्नेछौँ र तपाईँको धेरै धेरै धन्यवाद। तपाईँले जे यतिकिन समय तपाईँले भन्नुभयो, सन्डेको दिन हो, तपाईँको एउटा सबसे बिजिएस्ट डे भन्नुभयो थियो तपाईँले, त्यो पनि मलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद। र आशा गर्छु हाम्रो दर्शकवृन्दहरूले पनि यो भिडियोलाई धेरै माया दिनेछन् र हाम्रो बहिनीलाई धेरै उन्नतिको आशीर्वाद दिनेछन् र भिडियोलाई सेयर गर्नेछ भनेर। र उहाँ बहिनीले भनेको जस्तै कि हाम्रो युवावर्गहरूलाई अगर केरियर काउन्सिलिङको सम्बन्धित केही पनि जानकारी, यो ल होस् या त अन्य कोही क्षेत्रमा, कोही दूसरा कोही अन्य कोही फिल्डमा पनि अगर उहाँलाई चर्चा गर्नु छ भने यहाँ यो बहिनीलाई निश्चय नै सम्पर्क गर्न सक्नुहुन्छ। र त्यही भनेर आजको प्रसारणलाई हामी यहीँ समाप्त गर्दछौँ। धेरै धेरै धन्यवाद GNN TV हेर्नुको लागि।